लम्बोदर हे एकदन्त बिजुली जखन क्या जलग लेखन्या बणे बजारमा तुल्या झने हत भण्या जो तमा नर हरे नारायणम केशव गोविन्दा गणधोज हे गुण निधान दामोदरा माधवा। हे कृष्ण कमलापते युधपते सीतापते शिरपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहिमा। मूकं करोति वाचालं पङ्गलं यदे गिरिं यदगिरिमाधवं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै नमो व्यासाय मिततेजसे। यस्य प्रसादादस्यामि नारायणे कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती च जय व्यासामुदीरयेत्। हे राम हे प्रभु शरण छौँ हामी पर्छौँ पाउँ कृपा हजुरको भनी बिन्ती गर्छौँ। जान्दैनन् महिमा प्रभु हजुरको ब्रह्मादि देवता पनि जानौँ हामीहरू कसो गरी यहाँ उत्तीर्ण हौला भनी। हे राम हरि ओम। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छन् बलवान चतुर्गणको शस्त्रास्त्रद्वारा वध। यस्तो स्थिति नाच पालन सदा जुन शक्तिले गर्दछन् स्वस्थानी जननी तिनै खुसी भए सङ्कष्ट साराहरू। जसको भूषण नाग छन् कमरमा जसको छ बाघम्बरा लाएको तनमा छ भस्मशिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुसी भए ब्रह्माण्डको रक्षण। हरि ओम विष्णु विष्णु मङ्गलम सत्यनारायण गोलाबारी बणी बजारमा बिरेका वखाको चौमिन लमा लमा तना भएको झोला चोटो हालेको उतिरी रायो हालेको भगवानको स्वाहा। हरि ओहो
मुले बना के होला पुनः पर्यो
म छानले हाण्या दिनदेखि बाहुन भयो यहाँ नानु पर्यो।
ठिक छ कुतु कुतु दाढी के होला बना इसी
2 रुपियाँको दाढी पानी हाल्यो भने
पानी हाल्यो भने त कुतुला हुकुन वानीलाई लात्त भाड्यो। अब तेरा दोकानमा जाएबाट चाउमिन सिकुने मन लागिरहेछ ल बना लात्त पानी हाल्यो भने ल बना ल हिँड्नु जानु त
दादा चाउमिन त पानी हालेर बन्ने भयो। म आँखा बुझ्बेर आँखा बुझ्बेर कान खुज्बेर सुचबेर कान खुज्बेर सुचबेर चाउमिन बन्ने भयो।
आँखा बुझ्यो कान खुज्यो सूची सुज्यो अरे
नेपाली भाषामा चाइना खासा
बना जानु अब तेरा दोकानमा चाउमिन सुकुनु लात्त भाड्यो भने अब बेलजाले।
ल हेट हेट बेलचाले गाउँला दादा। ल अलि ल पदे पदे हरि ओम भगवान जय कुल्या बागनाथ इष्टमित्रको जय होस् जय भगवान जय हरि ओम। स्तुवन्तु मे दिव्यस्तु वै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। भन्थ्यो रे यहाँ पाया हजुर भगवान जय कुल्या बागनाथ हरि ओम हरि ओम। नान पछि परिवारमा डुडुम डुम हरि ओम। भने भने बाबा भने ताई तानी चलिन चले बिरे ससुर बिरे कुशलमा चाहिँ आयो सन्तान मूल्य शिव भगवान भगवान तेरा यति टोप राख्दौँ क्या गरौँ कसो गरौँ। हे भगवान हे कुल्या बागनाथ हे शिवजी भगवान हे देशमा भ्रष्टाचार धेरै हो गिरे क्या दूर पड्यो एग्ल्या के धाए छत्तो खाए विकल्प। हे भगवान अझै हाल त तुइले टेपे भइआएर। हे भगवान हाम्रा यो भगवान कब हाम्रा नेता कब हो सपट्टे आफ्नो तम्के थले भद्दामण रहेको रे। हे भगवान रक्षा करे। आहा शिवजी तम त पार्वती त कसो छोपाएर न नान मुखले खोज्न एक यो लाली उसैले लाग्यो त पार्वतीले। ए हे क्या मुख नबोल्ने तम अब दर्शन दिने हो कि नदिने हो रे? अब नेता खा तम क्या थले भर्या भण्या हम कहाँ इसा गरिसा कपडालाई यसो इसी जुन बिता भण्या ए बिरा अब क्या मुद मेरो टोप समाएर निस्कन यसो तेरो त इसी सला जिन्दगी। चल बिर्या पहिला मेला मजा जा बोले जुत्ता बिसरेर रहेछु म।
कति?
ज्यान मैले त रुख दाँत काट्या रहेछ, रुखलाई क्या आएको होला यो हरडा रुख रहेछ त्यो त हिजो ज्यान के आएको छ ए तेरि घनी आएर केटीको गल्प बढी सोच्या हो यहाँ त हरडा रोग रहेछ पानी हाले मेरै पेल्लो क्या हान्नु मैले हिजो ज्यान क्या आएर कसो गर्नु।
ए ल ल झट्टै आएछ पुई। ओइजु।
डरे गए त।
अन्ना डरन थियो त ऐस्या भइया बर।
एक बेर पलिन त क्या हातहरू तँ डर चढे डर्दै उठ चढे भएपछि भन्दै थियो त बसको भयो कि बच्ची।
भोलिबर आउनु नाइ सकाए त।
ए हल कान खुसीएर डर मानेले त
अन्ना माणन थियो डर कस्या भइबर यार।
लाडी यो मान्छेको जिन्दगी के हुने होला यसै।
है बडा त सबै इसी हो हमारी ना।
लाडी मेरो त एक भान दादा भन्ने थियो रे, ऊ बिचरा गीत गाउने मन लागन्छ म घर आएर म गाउनु सुन्ने त।
सुन गाउन अब।
भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीको बालुवा।
मुइलाले।
भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीको बालुवा। यो गीत सुनेछ तैँले?
इन्डिया नाइ सुनेको थिएँ र अहिले तमरा मुखबाट सुने।
ए अब म बठे भन्छु। अरू सुन, म तेरा घरमा सब ठिकठाक निका झन् अब।
अँ, मेरा घरमा त सबै निका छन्, तमरा कसा छन्?
ए मेरोलाई ओरिजिनलै छन् भन्नु पऱ्यो।
दिने कि बनाइरहेको छ?
दिने बाख्रो।
दिन्छ पुदु।
अब भेटलाई हो कि पो तँसित पछाड्लाई हो कि घरै बातलाई जानेलाई गीतलाई तुलाई मैले सुनाइहालेँ, म गीत माया मान्ने रे तुलाई तँसित बिहा गर्दै थिएँ, के छ तसो विचार?
मेरो त विचारै थियो रे, अब मेरा घरबाट ठिक कि भन्यान कसो पो गर्दैन, मुइले भणिबरलाई नाइ थियो, घरलाई सोध्नु पडिग्यो।
लाडी अहिले जमानामा अहिले घर सोध्नु कहिले भन्यो, आफ्नो मर्जीले केटो मन पऱ्यो कि आज घर सोध्नु कि चाहिरहेछ भने
केटो मन पडबर कहाँ हुन्छ भन्ने, अब इन्डियासम्म पाली इजा बाबा आन्ने र अहिले दगुडबर आया नाइ थियो।
तसो भनेर आज म अर्को गीत गाउने मन त्यो कलिप गऱ्यो भनेपछि तँ रहेछ अब।
के गर्दामा थियो अब ज्याबर कति फेर फोन गरे जाने त।
ए मेरो काम क्या ब्यालो हो कि यसो साथीहरूसित बस्नु ढिलो हो कि रे, साथीले छन् पो मेरो त दुई तिन
कसा साथी छन् निका छन् त तसाइ।
न्यारा एक सेल्फीको चोर र अब ना और के लगाल के हुने मेरी बेला
खिचाल्नु हुने हो।
एमा सेयर पो त स्यामो परिछ कति निको आयो पारे।
अँ भण्या साह्रै निको आयो त।
यो मान्छेको जिन्दगी के हुने होला यसै।
है भणा त सबै इसी हो हमारी ना।
लाडी मेरो त एक भान दादा भन्ने थियो रे, ऊ बिचरा गीत गाउने मन लागन्छ म घर आएर म गाउनु सुन्ने त।
सुन गाउन अब।
भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीको बालुवा।
मुइलाले।
भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीको बालुवा। यो गीत सुनेछ तैँले?
इन्डिया नाइ सुनेको थिएँ र अहिले तमरा मुखबाट सुने।
ए अब म बठे भन्छु। अरू सुन, म तेरा घरमा सब ठिकठाक निका झन् अब।
अँ, मेरा घरमा त सबै निका छन्, तमरा कसा छन्?
ए मेरोलाई ओरिजिनलै छन् भन्नु पऱ्यो।
दिने कि बनाइरहेको छ?
दिने बाख्रो। भेटलाई हो कि पो तँसित पछाड्लाई हो कि घरै बातलाई जानेलाई गीतलाई तुलाई मैले सुनाइहालेँ, म गीत माया मान्ने रे तुलाई तँसित बिहा गर्दै थिएँ, के छ तसो?
मेरो त विचारै थियो रे, अब मेरा घरबाट ठिक कि भन्यान कसो पो गर्दैन, मुइले भणिबरलाई नाइ थियो, घरलाई सोध्नु पडिग्यो।
लाडी अहिले जमानामा अहिले घर सोध्नु कहिले भन्यो आफ्नो मर्जीले केटो मन पऱ्यो कि आज घर सोध्नु कि चाहिरहेछ भने।
केटो मन पडबर कहाँ हुन्छ भन्ने अब इन्डियासम्म पाले इजा बाबा हान्ने र अहिले दकुडबर आया नाइ बे। ठिकै छ अब तमरलाई घर मखाए भण्या मुइलाई मेरा घर कुरडी गर्लो दिनान भण्याबाट ठिकै छ। मुइलाई तमलाई मन पडाउन तम बिना बाँच्चुलै नाइ सक्कु मुइ मेरोलाई मुइलाई घर कुरा चलाउलो ठिकै छ तमरा घर मनाया।
कति?
ए बा कस्या अब यार बा यो त ना हान्ना अरे बोला कस्या गरौँ यार यो नै हान्नु कस्या अब गर्नु पर्ने यार यो त कसो हो रहेछ हेर त्यहाँ हन्ना चाहिँ देखियो काम गर्दै बेला यसो भयो क्या यार म
यो के हो बदमास? यसो यति पनि जान्दैन। तँलाई 10 पढाया 20 पढाया डिग्री टिग्री आराया यति पनि तेरो ढङ्ग छैन। तँलाई मैले चेलो बनाउनु जाने नै हो, मैले गु खाया होला। रिस उठ्यो, रिस उठ्यो।
चेलो जन्माउन जानेको नै हुँ मैले।
तँलाई त तेरो काम धन्दा केही छैन, तँ कामको मान्छे छैन, तँ मेरो चेलै नै भन्ने हो तँलाई।
ऊ जसा चेला जन्माउनु भनेको गु खानु मान्छे कस्तो हुनु बेइज्जत हो।
रिस उठ्यो। यसरी यो हाल्न जान्दैन, यसरी
पानी बारी यार म तेरै पुतना लागे आफ्नो टेमे चला खा भन्ना छ यार तँ तुरा दारो छ यार म जान्ने यार बोर्छ बिहा म ठुलो पो गरेर
ल यसरी। अब यो बुढो मान्छे कतिसम्म अरूले खुवाउन मान्नु खै मेरा भरैन। कति खर्च अरी काठमाडौँ गई विदेश जान्छु भने त्यही पनि उपलब्धि नै। कति काम कति जागिर लाया त्यो काम पनि कसै ट्याफे पारेर तेरो कहिले होलो लगुन। त्यही কথা अब रिस उठ्यो।
सुत जान छ यो बदमास, बदमास खाएका।
नाना साना पाल्या ढाक्या तैँले मेरो हातमा कतिबाट हगे केही छैन। तँ तेरी जा पहिला गए लग तेरो सहारासँग मजा तसो जुन रहे तँ तक सम्झिजा मलाई बुझिहाल्यो। यसा त्यहाँ ढङ्गले कहिले होला।
इता यहाँ छौँ ढोग्रियाडा खोला।
यो रातो मुखलहरू हडाइनका धौला कपडा जति पनि निका शोभाइरहनु हेरा तमलाई त साह्रै निका ढोकिरहेछ। को तमरी दाढी त खुबै निकी छ।
मेरी सुन्दर क्या तारे का झुमरू बस रे तेरे मेजर बाल देखा थे मेजर बालमा फेसबुक चलाएर चटमा लाग्दै गए तँ मजाले पेट इजु र्यान
च्याटलै फ्याटलै हो मार तमले दिइरहेको थियो तमरा बुवाले दिइरहेको थियो न्यारा मोबाइल छ मेरो।
हो कि यार बतुसित नआया बिहा हानेर रहेछ यार तोसित उनीहरूले मेरो पुताएर कहाँ गयो अरे कहाँ कता गयो कहाँ खोजौँ यार यार खाली रहेछ यार बतु
त्यो सालो चेलो नहुनु होलोले तोकीलाई कति खण्ड दिए कति खण्ड खास भुस खोलिदिए के के किनिदिए। तँलाई एक बाउसाको जडा हालेबाट खन्ने ढङ्ग छैन। कति पैसा काठमाडौँ सकेबाट आए जहाँ जाने जा।
खालि गराउनु पऱ्यो बाबा रहेछ अलिक छिन बुवा रहेछ यार। पहिले तसो हुनाले मेरो चाहिँ पहिले गयो मेरो चाहिँ हाने तोडेलाई अहिले मेरो पुताएर दाड्दैले गराउनु पऱ्यो रहेछ खालि गयो अलिक छिन बुवा यार क्या आद्दो होला यार बुवा खालि रहेछ धेरै बोल त भक्कलो मजाले।
त बदमास त चेलो नपाउनु भयो मलाई। मेरो भाग्यमा तँ चेलो नहुनु, तँ चेलो बिसरी गया, तँ चेलो मरी। यो लगन गर्ने बाबुनको
उनी भन्ना थियो उनी झन् यहाँ फोनमा धुल्ले बोल्ने नच्यालका। ओइ जु भूत हतला राक्षस हात त उसका जा छन् कोला मेरी कुटुरी है त कुन्टुरी है सेल्फी है त सुन्तली है। पानी हालेबाट भन्थ्यो एक नेपालमा उसी ढोप छ यहाँ त सेम सेम चुणी छन् काटा सेम छन्। आहा चन्द्रमा पुण्य जुन बस औँसीका दिनमा उदय भात क्या उनका पछाडि लागिरहेको थिएँ।
अब के आरो मन त तम पढिरहेको थियो अरे गुना मुख जो तैले गाएर के गरौँ, घरबाट उसैका दिइदियो पुइ के गरौँ, गुना जो मुख भयो। अब के गरौँ त मै भन।
फोनमा कुरडी गद्दे थिएँ, मन परेको थिएँ। तेरा बाबा खाए बाई चान्स 20 रुपियाँ मूल खहरा भने के होलो?
अब के हुने हो भनौँ, जे गरन्छ मुइ तम जे भणन्छ उसै गद्दो।
जे नागद्दार बे गद्दो।
बे गद्दु पुइ अब गद्दु कस्या
बहाजरले बिपी हालन्छ भन्न खोज्दै हो त के?
हो भण्या।
हिटो भना मु छु हङ्ग तो
अब जे भणन्छ अब हिट्टो भण्या हिट्टो रे उमर कट्या पुज्ने हो कसो रे।
हल खडबडामा जाने क्या पुग्यो
मुइ भाइस भएर आइ भौ
हो त के?
है भण्या घर कल भएर भाइस भएर आयो मुइ।
जी होल होल अब फोटो खिच्छ तो एक।
ल के गद्दा रे हो
अला सेम तेरा बुढो झोप देखिरहेछ यहाँ त।
उनीहरू मोबाइल हो कसो यो त
हँ
होइ कसो।
हो न अरे सेल्फी।
ए घर लैजानु,
घर लैजानु
एक लट्ठी खोज्दा
बल्ल हो मानि, यो गाडी हो गाडी। यो कस्तो गाडी रहेछ?
गाडीहरू तब त घर लैजानु, खेतमा लट्ठीले भन्यो।
अहिले बजारदेखि बजार, काठमाडौँदेखि काठमाडौँ नसुनिन गई सकालबाटीको मान्छे रहेछ यो गोरु भन्ने गाडीलाई।
एका न्याउ कहाँ होला? न्या पता सब
यहाँबाट जोत्यो गोरु हो यो।
अन ए यता एक कुरा सोध्दो यार तँलाई।
कार हो कार, यो घुम्ने बस्ने। यहाँ साँचो हाल्यो, यहाँ साँचो हाल्ने ठाउँ यहाँ।
यता कल मिस्त्रीले बनाइ भनेला यार यो गाडी यार दारेन। यहीका न्या पातो कहाँ हुन्छ भने तैँले पुरै एकलो सिङ्गो हेर्दा यार।
यहाँबाट त कहाँ हुन्न छ गाडी कि तेल हालेबाट ड्राइभर चलाउने हो यो।
मैले सब चिज जान्ला कि एक चिज तँ मलाई बताउने पक्का।
के हो भन।
हुन्छ बाकरो बेवरे पाठो हुन्छ। यो गाडी के व्यवहार भइहोला?
हे भगवान, म कहाँ जाउँ? यो कै दुनियाँ जमानाको मान्छे रहेछ, तति पनि थाहा नपाउने। यो कहाँ बाछो हुने हो?
अनि के
यो त निर्जीव वस्तु जसो हो। यो गाडी तेल हाल्यो, तेल हालेपछि चलाउने हो, निर्जीव बठाइ ब्याउने नै हो।
निर्जीव ठेबे हो त यो। अनि
यसको पेट कहाँ छ? यहाँ मान्छे बस्ने हुन्।
साला कुत्ताले कुडेको बच्चाले चाटा जो यसरी हान्न आर्यो भयो, हालत खराब गरिरहेको थियो यार मेरो।
अला कलले भन्ला छ पानी हालिबर मेरो यार, मेरो पुतारले हालिबर मेरो घोडा मानो बडबर यतिर लाएर छ यार, हालिबर मेरा जा अदिना यार एन्तोलाले
यार त्यो बच्चाले चाट्या हजारौँ वालो मसान घाटमा पल्ला पल्ला उचित पर आया जो लठ्याङ र सालो त कि सहयोग गर्दै मुलाई
मजाल इज्जा हम नगरे देखे
उहीका भट्टा भाटमा तको चटनी बनाएबर साला प्लेटमा हालिबर खुवाउला
जबरै जाँदा झला म लेखा पुरी हान्या गरिदिउँ होला म।
न तेरी टोप नराखो धोत नराखो
The hit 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 जट्टु hit the hit कहाँ भड्काउनु जला भने भक्कन बट्टा म भड्काउन तमल्याका माछा तमायो
भने ए साला यो मुर्दा हो म सुइकुने
बिचौँडो कहाँ आयो? बिचौँडो कहाँ आयो? यो त मेरो बुवा नि यार।
बुवा आउने इच्छा हुन् सुइका भने सुइका भने ढुङ्गा ल्याउने यो सालो
तम त बुवा जाब सब मेरो।
आफ्नो बाबु पट्टि नै आफ्नो बाबु नपच्याइने कसै कसै टाइपेको सङ्गत त यो हरामी।
सुइका भने सुइको रे।
आफ्नै बाबु नै पच्याइने यो त बदमास। यसा यसा ट्याफेसँग यसा यसा यो बुनाका जन्तु जसा मान्छेसँग धगाएका दाढी एका एसासँग सङ्गत गरेर तेरो अगाडि भलो हुने हो। तेरो आई लाग्दा तेरी आमा पहिला गए हो बदमास। यही ढुङ्गाले ठगेपछि त ठहर जाने आफ्नै चेलो हो है। त दिनु पर्यो अब तँलाई बदमास। कति पैसा बर्बाद अरी, कति मेरो बदनाम अरी तैँले बदमास। तेरो कहिले उन्नति हुने हो? तेरो कहिले घरबारी हुने हो? पैसा देश विदेश जान्छु भनिरे कति पैसा काठमाडौँमा खतम अऱ्यो राई, काठमाडौँ ऐश्वर्य राई न तेरो बिहा हुनु भयो। तेरा यसै ढङ्गले मेरो बदनाम सैनी मेरी पहिलो त बदमास थुक्का।
तँ जसका त मुख ताउँदो नि मलाई जाने असजिलो लाग्छ। यस्ता भूतकासँग त कहिल्यै पछाइ नलागि सब भन्नु पनि कतिचोटि भनिसके। त यो भूत मान्छे हो, यो भूत हो भूत। यो मसान घाटमा देखाएको थिएँ मैले अस्ति यसो भूत। जति भने पनि त के लाग्थ्यो हो।
आण भन्याला ओए।
यो त मेरो बाबा भन्ना अरे नसुन्ना अरे तँ एक फेर भन्यो बरु सम्झाउनु अब आफ्नो हिसाबले। बाबा गल्ती हो गया, अब यो बिचरालाई माफ गरिदिनु, अब त सुक्या परेछ।
हाम्रो बुवाहरू अब त्यसो चाहिँ गरिदियो, अब यसलाई मानिदियो। काठमाडौँ त्यसो क्या मेरा भाग्य गराए भयो, अब हाम्रा नेता आइसकेका छन्, देश इसो छ, सिस्टम इसो छ, मैले के बिगारे भन्ने अब खर्च यति धेरै छ
तेरा बानीले हो, सब तेरा बानीले हो। ऐसा ऐसा टाइप ऐसा ऐसा भूतसँग सङ्गत गरेपछि अनि बेइज्जत हुँदैन। त कहिले अगाडि बढ्ने त सरेपछि।
मान्छे त्यहाँ के गर्छ अब तपाईँ किन गर अब यो बनाइलाई
ए तम दुई मिलबर मु हान्ना बटी रे हत्या।
नाला त त्यहाँ हान्नु भन्ने भयो।
कोही कहाँ दिउनुहोस्।
मेरो बाबा त मुन्टा बाइक नि कहाँ गयो मेरो बाबा त बाबा त्यो भएन मेरो बाबा त कतिको त त्यसलाई पकाएको माथि मेरो बाबा यार कल्पित गर होला कसो गर तम जा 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 गर केटी घर जानु ए घर जानु हिँड्नु घर ल हिँड्नु घर जानु।
तम दुई हान्ना साला पक्का तम साला म त दुई बाप चेला पड्या अब तमरो पाटो कस्या टोड्डो मोल जाले क्यो मेरले कमिट छ मेरलाई मान्छे छ सालो। साला आया होला मुला भ्यो भने काट्नु पड्यो मार्नु पड्यो बस यार।
आला दादा तँ के छ?
हात मिलाउन कुरा नाथिन सुन, तँ सालो बिरिया छ भ तँको बुवालाई तँलाई आयो सालानले बेल मेरो इज्जतको वाट लगाइदिए यार। पछाडि तन काटबर सालान मास भुटबर कुकुर खुवाउनु पड्यो यार। इट
कहाँ भाडा चिल्ले लाग्यो कहीँको भाडा चिल्ले लाग्यो।
जान जान।
समात केटा
अला छाड कुकुर मेरो हात, तेरा घर कोही नै थियो त।
के के नै गर्छ कर त पट्को
अल्लाह दादा नहीं यार दादा तो क्या हो?
कहाँबाट आएको थियो?
अला यो कुकुर कहाँ आयो यसो भालभुट्यान जसो छाड बडा मेरो हात, तेरा घर कसैलाई नै तेरी
स्वर्ग की पारी जस आहा न्यारी
सामान सामान।
दिदी बहिनी नै थी त तेरा घर साला कुकुर लाज नभएको तेरा घर कोही नै थियो त मेरो हात छाड बडा छाड।
स्वर्ग के
ए रिस उठ्यो तँ कहिला यो बेली गाडी पनि नपचाइने भूत यो सुदूरपश्चिमका भूमि हाम्रा आइबाट हाम्रा चेलीमाथिपट्टि हात हाल्ने आँट कसरी गरिस्?
अल्लाह दादा यो को आयो यो बुढा हलाउँ त।
आँट गरिस्। यो सुदूरपश्चिम भनेको के हो? रिस उठ्यो। तँलाई थाहा छ? थाहा छ तँलाई म को हुँ? म मुडुहरा आलीको जोरा हुँ। जोरा। जोराले जब जोरालाई रिस उठ्छ, जोरालाई रिस उठ्छ, डोट्यालाई रिस उठ्छ, तब यो धरतीको ढुटो माटी ढुङ्गा पनि रहँदैन। यसो काम दोस्रो यहाँ गरिस् भने यो तँलाई भुटेर काटेर तेरो ठाउँमा अस्तु पनि जाने छैन। कुरा बुझी? यसो काम अध्या
अल्लाह
यो नचाहिने जाने काम सुदूरपश्चिमको भूमिमा आयो। यो पवित्र भूमि हो, तँलाई थाहा छ? यति कुरा तँलाई थाहा छ? बदमास बान्दर त्यो काम दोस्रो आएपछि तँलाई यसलाई सिद्ध्याउने काम यो डोट्याल जोराको
ठिक्क भएछ तँलाई।
हो। डोट्यालको रिस
अल्लाह दादा भाग।
नानी
कपटमा माया बस्छ सनम मुल्यान बुवा मेरो बुवासित
के भन्न आयो तँ?
कसो कलियुगी बुवा हो यार, यो टेपे बुवा रहेछ यार, यो मान्छे यार मेरो नै समाएर तुझे परेछ कलि जमारे अलि मेरो नेपाली माता ल्याएको तँ जाने पऱ्यो कि तँ नजाने पऱ्यो।
कुरा बुझ्नु छैन सोध्नु छैन के या बदमास, कुरा बुझ्नु छैन केही छैन, अन्य कुरा भन्न आएको कतै भन्न बुवा
क्याको कुरा बुझ्नु छ भने भकुवालो म पानी हालिबर भाल्टोबाट दिउँलो।
रिस उठ्यो। कुरा नबुझी अहिले मैले गुन्डाबाट बचाइबाट दुःख दुःख
कम गरेर आइदियो भन्ने आज क्या खुल्टा बुढासित लागिरहेछ यार, त्यो के बुझ्दिनँ बाप
ए नचाहिने नचाहिने कुरा लाग्छ है। यो ट्याफेको सङ्गतिले बुवाको इज्जत मलाई विचार नै यतै के गरेर ल्याऊ, बारे गुन्डाबाट बचाइबाट ल्याऊ, तँलाई थाहा छ केही बदमास।
के कम गरेर आइदिएन। तँ त्यसो के रहेछ नि त के हेरेर त्यहाँ यसो हेरेर बेलुकी क्या भन्यो तुला मोलकी क्या सम्झिया आज तुला बिसरेको गएको छ।
ईशा दाँत भएका आया यिनले मुलाई बचाइयो, तम त उनले कहाँ भएर
सँगै खान्छ है कुरा नबुझी यसलाई ट्याफे रोग लागेको छ।
घसडम बाडबड न्यानो नमस्कार खसड काया मैले। मान्छे मरे नदीको बालुवा हो जाता है। प्यार प्रेम की बात करो, खाओ पियो ऐश करो, दुई दिन की जिंदगी, मरेपछि लानु के छ र, बाँचन्जेल सुइका हाँसी दिने गर। अनि गाउँ ठाउँको विकास हरेक चिजकी लेखा मुइ नेता तमकी लेखा ज्यान जीवन दिन सधैँ लेखा तयार हाजिर छु। तम सबैको माया प्रेम चाहियो। मुइले तमरा पुतारियों के लिए पेटीकोट खरीदेंगा मैं। सारा पाट पुर्जा खलबला के सारा गाउँ ठाउँ के पूरा सब विकास और तमर हमर माया प्रेम कलजा का टुकरामा भयो। देशको विकास गद्य मखलर हालेको नेता हूँ मैं, स्वाभाविक मानिस। तमरा हात हातमा घडी हो जाएगा, खल्दी खल्दी खल्दामा इतना वाला मोबाइल हो जाएगा। मेरा बहुत दुश्मन छन्, तनरो इन्च गरेर समाप्तलाई पड्डे पड्डे छ। हरेक पकडा गरम चाहिनन्, तमले मेरा पाछा लाग्नु पर्छ।
गद्दु पड्डे हो क्या? हम छौँ। तू इतना भाषण गद्दे बेला में हम पूरा बुझा, हम तेरा साथ समर्थन सब करेगा, तू भी करेगा, वो भी करेगा, दोहरो तेहरो सब लोग करेगा। हमको केही ना थिन, केही ना थिन। लेकिन वही साला बिरे का बुआ भी लगा, वो चेलो भी लगा, दुए लग के मेरे को कसिया खमसे है तेरे को मालूम है ना, खमसे है ना। इस बटा ये कुराड़ करता, उस बटा वो करता है, साला भोकरियाने को मेरे को ही आता है। एक के लिए हमारा संगठन मजबूत है। उन सालाओं को सुइकाना हमारा अभी प्रमुख एजेंडा है। हमने तंदुई सालान को भुटो काटना है, काटना है, काटना है, भोकरिया फांक लगाना है। मेरा दादा को ही मालूम है, मेरा हृदय को मालूम है, उस साला के ढूंढी कशिया उपाड़नी है हमको मालूम है। साला मेरी दाढ़ी चुड़ चुड़ के जड़ी उपाड़ किया कि नहीं भाइयों? किया। बोकरो समय के लड़ छाड़ा साला उत्ते चेलबट का आगा कैसी बेइज्जत किया। हम देश का इतना गुंडा होने का मतलब है क्या कुछ?
हड़कने लग रहा है तेरे को सुन पे। सालों का कंगरे बाटा तोड़ के आंखा के अंदर घुसा के पीठ में खुट्टा जोड़ना है, खुट्टा बुठे तोड़ के। टकला मुंडा साला बच्चल चटिया ताली है ना जो उससे में खमकाना है।
का उषा मुंडा तिखुन सुइकाएंगे।
तकड़ा बनाओ पकड़ा मसारो।
हाँ, group move move
group move.
Boss को मालिश करो, आ जाओ। चल बस,
चल बस, जिंदाबाद।
हमारा बॉस है ना।
बॉस की जय, बॉस की जय।
मौवाडको बिरे बम्म ए मेन हुने कहाँ गयो?
आहा कुटुर बुटुर कुर बेला दाना जैस कुटुरी आकाशमा बस फेरि हम जना यहाँ हेर। आहा बेला दाना जैस कुन्ती तुल मलाई छाडबट ग्याबट कहेर होलो, मेरो जिन्दगी कहेर चलली, माया राखे जिन बिखरे छोरा मणे कुन्ती तेरा आँखा त म आँसु आया धेक्क नजानु। दुई दिनकी जिन्दगी भैँसी मर्या जुत्ता तालुवा त यो मुये मर्या गाडा बालुवा मेरी कुन्चु कति निगा खाद्य न अब
नाइ छेड्दिन।
छाडबर कहाँ जाउँ?
एक गइलो माया लाग्यो लाग्यो हिट्टेमा। आहा मुला माया लुन्दिने ओर्रा है। आहा आप त जी भ्यालो होलो सिधै हिट्छु। ल मेलौली पाटनकी जात जुन तारा हेरौँला चुन्नीमा बैरन्थ्याला तेरो बुढाको बुइको माया उठे छाडबटी मेरा हङ्ग हिट मोनो बाहा पर्भात एकान्त एकान्तमा एकली भेट मोनो। एकल त मेरो हात फुते दिग अर्की हिट्टी दिग ती खालि चुन्नीमा बहेलबेट पाछा के गर्दै भर अब सम्झना त उनीहरू नै हो गद्य कि है। ठिकै छ जोडो हेर्दिने एक रात क्यारी परे बहुत ही पड्डाले हेर्दे अये पुरपुटमा आएको दुई लिखा मारिदियो बस।
क्यारी पढाइ छन् त के?
गाउँ काटी चुटना गाउँ काटी चुटना नयाँ रोटो खाने बेला मुई झुके सम्झन मूल्य मेरे पुतारी मेरो छेप मेरो पुतारी हुनु त म जाग भुते हान्ने हो, भुते हान्ने भालो म भुते हान्ने भालो होला मेरो त त्यसलाई ढकना बट्या साबाट टुकामा उतार्ने भालो म जाने टोपी परेको आएको थियो।
जोडो हेर्दै जोडो जोडो हेर्दै बच्चा या पागला के ना यार
महाराज यहाँ लामो मान्छे दुध्ने
बर पुतारी लाजे यार मुझे नना मान्छे निकै भो यार दादा मुझे।
निको ना तेरो घुम्ने क्या लाउने
ए दादा त साँच्ची नना यार पछानो छ तुइ मी बर मिल गद्दो। ए दादा
पछाडि जा भाडामा गए मार्दिउ न साला कमरामा हल्ला छ।
मारो।
आँखा सोच गर्दै भन्नु कति नाने मैले गोगले मेलामा जाने छैन दिन राखडा बमला।
सोच गद्य भालो
धान बजाउनु होला मुझे।
ए दाडे तिन पाउ भयो।
अबद्ध भलो मुझे।
ए मुला सास खोज के होला ए मुला ए
काटाहाल्दिनु मुझे। पसला मार्दिनु यार। बिरिया डन खान्छ बासिका लन मेरी कुटुर कहाँ बाजी होला आज।
दर्शकबिन नमस्कार। यहाँहरूको माया ममता सद्भाव अनि शुभेच्छाले आज सुदूरपश्चिमको गोदावरी भन्ने ठाउँमा चलचित्र बिरे र सुन्तली कमेडी चलचित्रहरू जस्तै यो बिरे र सुन्तली चलचित्रलाई पनि तपाईहरूले माया गरिदिनुहुनेछ भन्ने विश्वास छ। केही कमजोरीहरू हुन सक्छन्, किनकि हामी एकदमै न्यून बजेटमा निर्माण गरिराखेको यो सर्ट मुभी हो। यसमा अन्यथा नलिकन तपाईहरूको माया ममता पाउनेछ भन्ने विश्वास गर्न चाहन्छु। दर्शकबिन बाई, नमस्ते।
नमस्कार, म विनोद बोहरा। यो बिरे र सुन्तली भन्ने चलचित्र हेरेर माया गरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम हेमन्त विष्ट, धन्यवाद।
म राकेश भट्टराजन।
महेश जोशी। यो बिरे सुन्तली कमेडी हेरिदिनु होला, सेयर गरिदिनु होला। नमस्कार।
नमस्ते, म विनोद गिरी।
नमस्कार नमस्कार नमस्कार।
मनोबल।
अनि आज म चाहिँ वीरसिंह रावल। आज हाम्रो यो बिरे र सुन्तली भन्ने सर्ट मुभी सुटिङ गरेका छौँ र हाम्रो यस कलाकार अग्रज दाजु भानुभक्त जोशीजीले र उनीसित मेरो यो काम गर्ने धोको धेरैदेखि पहिलेको थियो, आज पुरा भयो। यताउता यसलाई पनि हजुरले राम्रो तरिकाले माया गरिदिनु होला र अन्तमा सबै साथीहरूलाई मेरो तर्फबाट नमस्कार छ।
नमस्ते, म निर्मला विष्ट। मैले पनि यो बिरे र सुन्तलीमा अभिनय गरेकी छु। यसलाई माया गर्नुहोला, हेरिदिनु होला, लाइक गर्नुहोला, सेयर गरिदिनु होला। फेरि पनि यो पर्दामा आउन पाऊँ म।
र यो हङ्कु सिनेमा च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न पनि नबिर्सर्नुहोला। फेरि पनि बिरे र सुन्तली भाग 2 लिएर तपाईँहरूमाझ आउनेछौँ, बाचा गर्न चाहन्छौँ। र आज यो साइड जुराउने हाम्रो क्यामेराम्यान दाई लगायत सम्पूर्ण कलाकार मित्र र यस चलचित्रका निर्माता हाम्रो बिरे सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कलाकारहरू, मित्रहरू, कलाकार बहिनी सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।